जनाउनुहुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ अति महान पवित्र परमेश्वरलाई आज हामी यसरी यो सबातको दिनमा तपाईँ परमेश्वरको उपस्थितिमा आएर तपाईँ परमेश्वरलाई आराधना गर्नलाई गइरहेका छौँ। प्रभु, आजको सङ्गतिलाई हामी सुरुदेखि अन्तिमसम्म तपाईँको हातमा राख्दछौँ। प्रभु, तपाईँको उपस्थिति, पवित्र आत्माको भरपुरी र अगुवाई हामी हरेकमा भएको होस्, ताकि हामी आज जति पनि जे जति गर्दछौँ यहाँ हरेक कुरामा तपाईँ परमेश्वर र पवित्र आत्माको अगुवाई भएको होस्। आराधनामा प्रभु तपाईँ आउनुहोस्, हाम्रो बिचमा रहनुहोस्। त्यसै गरी वचन बोल्ने तपाईँको दासको ओठ, जिब्रो र हृदयमा तपाईँले काम गर्नुहोस्। हामी सुन्ने हरेकका हृदयका कानहरू हामीलाई चनाखो बनाइदिनुहोस्, खोलिदिनुहोस्, ताकि हामी तपाईँका ती रहस्यका वचनहरू हामी बुझ्न सकौँ। र साथै हाम्रो बिचमा प्रभु कतिचोटि शैतानले विभिन्न प्रकारका बाधाहरू ल्याउँदछ। हामी येशूको नाउँमा ती सम्पूर्ण बाधाहरूलाई हामी इन्कार गर्दछौँ र प्रभु तपाईँ परमेश्वरले हामीलाई ती हरेक अन्धकारका शक्तिहरूबाट स्वतन्त्र तुल्याउनुहोस्। धन्य प्रभु, धन्यवाद। आज जतिजना हामी भेला हुनेछौँ, जतिजना आउँदै हुनुहुन्छ, हामी आइसकेका छौँ, हामी हरेकको हृदयमा प्रभु तपाईँ बास गर्नुहोस्, अनुग्रह गर्नुहोस्। हामीलाई तपाईँ परमेश्वरको आशिषमा, तपाईँको अनुग्रहमा हामीलाई डोर्याउनुहोस्। धन्यवाद प्रभु, सुरुदेखि अन्तिमसम्मको भागहरू सम्पूर्ण तपाईँको हातमा राख्दै आजको यो बिन्ती प्रार्थना चढाउँछु प्रभु येशूको नाउँमा, आमेन। हुन्छ, अहिले हामी प्रभुको आराधना गर्न अगाडि बढ्नेछौँ। लाइन मिलाएर बस्नु है सकेसम्म, तिन तिन चार चार लाइन मिलाएर हो। बच्चा पानी ल्याएको।
आउनुहोस्, हामी सबैजना यो समय परमेश्वरको जिउँदो उपस्थिति नजिक जानेछौँ र हाम्रो हृदयहरू खोलेर परमेश्वरको नाउँलाई धन्यवाद चढाउनेछौँ। हामी भजन नम्बर 8 जसले भन्दछ, महान ईश्वर विचार्छु काम तपाईँको।
विचार्छु काम तपाईँको,
महान हुनुहुन्छ अनि उहाँको महानताको आज हामीले वर्णन गर्नुपर्दछ। अनि जसै हामी परमप्रभुको महानता हेर्दछौँ, हाम्रो हृदयमा चाहिँ आज त्यो धन्यवादीको हृदय आज हामीमा हुँदछ। यसकारण हामी अझै पनि हाम्रो परमेश्वरको नाउँलाई महिमित तुल्याउनेछौँ। हाम्रो हृदयहरूलाई अझै पनि हामी खोलिकन परमप्रभुको त्यो महान प्रेमको लागि, परमप्रभुको त्यो महानताको अझै पनि हामी घोषणा गर्नेछौँ। म भजन सङ्ग्रह 33बाट केही खण्ड पढ्न चाहन्छु। यहाँ यस्तो लेखिएको छ, हे धर्मी जन हो, परमप्रभुमा आनन्दसित भजन गाओ। सोझो मन भएकाहरूले उहाँको स्तुति गर्न सुहाउँदो छ। वीणा बजाउँदै परमप्रभुको प्रशंसा गर, दस्तारे सारङ्गी बजाउँदै उहाँको स्तुति गाओ। उहाँको निम्ति एउटा नयाँ भजन गाओ, जय जयकार गर्दै निपुणता साथ वाद्यहरू बजाओ। किनकि परमप्रभुको वचन ठिक र सत्य छ र उहाँका सबै काम विश्वस्ततामा हुँदछन्। परमप्रभुले धार्मिकता र न्यायलाई मन पराउनुहुन्छ। उहाँको अचुक कृपाले पृथ्वी भरिपूर्ण भएको छ। परमप्रभुको वचनले आकाशहरू निर्माण भए र उहाँकै मुखको सासले त्यहाँका ग्रह नक्षत्रहरू। उहाँले समुद्रको पानीलाई जम्मा गरेर एउटा थुप्रो पार्नुहुन्छ। उहाँले गहिरा सागरहरूलाई आफ्नो ढुकुटीमा राख्नुहुन्छ। सारा पृथ्वीले परमप्रभुको भय मानोस्। संसारका सारा निवासीहरूले उहाँको भक्ति गरून्। आमेन। आउनुहोस्, हामी सबैजना यो समय आफ्नो ठाउँमा खडा हुनेछौँ र यहाँ भजन सङ्ग्रहमा भनिए जस्तै आनन्दसित हामी एकदमै आनन्दित भएर हाम्रो हृदयमा जुन शान्ति परमेश्वरबाट आउँदछ, त्यो शान्तिलाई मनन गरेर यो समय एउटै मनको भइकन हाम्रो परमेश्वरलाई धन्यवाद दिनेछौँ। उहाँको चोखो वेदी नजिक हामी जानेछौँ। हाम्रा हृदयहरूलाई, हाम्रा जीवनहरूलाई उहाँको वेदी नजिक लगेर हामी राख्नेछौँ। आउनुहोस्, हामी सबैजना हाम्रा ओठ जिब्रोहरू खोलेर तालीहरू बजाउँदै उमङ्गका साथ, रमाहटका साथ यो समय परमेश्वरलाई धन्यवाद दिनेछौँ। ताली बजाउँदै भन्नेछौँ,
परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। परमेश्वरको चोखो मेरा यी दुई हात धन्यवादको भेटी दिनलाई, मेरो सारा हृदयले, मेरो सारा हृदयले प्रभु तपाईँलाई जय जयकार होस्, प्रभु तपाईँलाई जय जयकार होस्। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन।
मेरो सारा हृदयले,
मेरो सारा हृदयले, मेरो सारा हृदयले प्रभु तपाईँलाई महिमा होस्, प्रभु तपाईँलाई महिमा होस्।
आउनुहोस्, हामी ओठ जिब्रो खोल्दै यो समय परमेश्वरलाई धन्यवाद दिनेछौँ। प्रभु, तपाईँको न्यानो उपस्थितिलाई हामी थाहा गर्दछौँ। अनि हाम्रा हृदयहरू खोलिकन परमेश्वर, तपाईँको नामलाई हामी धन्यवाद गर्दछौँ। तपाईँ सारा सृष्टिलाई रच्नुहुने परमेश्वर, सारा जगतलाई रच्नुहुने परमेश्वर, तपाईँको वेदीमा हामी आउँदछौँ। तपाईँको वेदी छेउमा आइकन प्रभु, तपाईँलाई महिमा दिँदछौँ, तपाईँलाई प्रशंसा दिँदछौँ, कारण प्रभु तपाईँ महिमाको योग्य हुनुहुन्छ। प्रभु, हामी तपाईँको नामलाई उचाल्दछौँ। हाम्रा हृदयहरू खोल्दै परमेश्वर, तपाईँ धन्यको प्रभुलाई येशू, साँच्चै हृदय खोलिकन प्रभु तपाईँको नामलाई हामी उचाल्दछौँ। हाम्रो जीवनलाई प्रभु हामी तपाईँ कहाँ चढाउँदछौँ। हाम्रो सारा हृदयले तपाईँको महिमा गर्दछौँ प्रभु। हाम्रा हृदयहरू प्रभु तपाईँमा अर्पण गरिकन, हाम्रा जीवनहरू तपाईँमा अर्पण गरिकन प्रभु हामी तपाईँलाई नै चढाउँदछौँ। प्रभु, तपाईँ हामीलाई प्रेम गर्ने परमेश्वर। प्रभु, साँच्चै नै तपाईँको नामलाई हामी धन्यको, धन्यको, धन्यको भन्दछौँ। हाम्रो सारा हृदयले पिता तपाईँको नामलाई उचाल्दछौँ। येशूको नामलाई धन्यको भन्दछौँ। पवित्र आत्माको उपस्थितिलाई हामी थाहा गर्दछौँ हाम्रो हृदयमा। हे परमेश्वर, तपाईँ कति महान हुनुहुन्छ। तपाईँको महानताको हामी घोषणा गर्दछौँ। तपाईँको महानताको हामी घोषणा गर्दछौँ। प्रभु, तपाईँ अति नै महान, हामीलाई टिठाउने प्रभुलाई उचाल्दछौँ। प्रभु, तपाईँलाई उचाल्दछौँ। तपाईँको नामलाई धन्यको भन्दछौँ। सारा हृदयले प्रभु, सारा हृदयले तपाईँको नामको घोषणा गर्दछौँ परमेश्वर। हाम्रा हातहरू उचाल्दै, हाम्रा हृदयहरू खोल्दै, हाम्रो जीवन आज हामी तपाईँमा अर्पण गर्दछौँ। कारण तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ, तपाईँ हाम्रो पिता हुनुहुन्छ, तपाईँ हामीलाई डोर्याउने प्रभु हुनुहुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। साँच्चै नै परमेश्वर, तपाईँको नाउँ अति उच्च छ प्रभु। हाम्रो जीवनको हरेक अवस्थामा तपाईँ हामीसँग हुनुहुन्छ। हामी घोषणा गर्दै भन्न सक्दछौँ, मेरो परमेश्वर, मेरो सहारा केवल तपाईँ मात्रै हुनुहुन्छ। हामीलाई देख्ने, हामीलाई टिठाउने हाम्रो सहारा केवल तपाईँ हुनुहुन्छ। अनि प्रभु, हामी तपाईँको वचनमा रहँदछौँ, जुन वचन हाम्रो निम्ति, हाम्रो जीवनको निम्ति, हाम्रो हृदयको निम्ति चाहिँ ज्योति हो प्रभु। आज हामी अन्धकारमा हराएका मानिसहरूलाई तपाईँले ज्योतिमा ल्याउनु भएको छ, कारण तपाईँ आफै ज्योति हुनुहुन्छ। अनि हामी घोषणा गर्दै भन्दछौँ कि प्रभु, तपाईँ मेरो परमेश्वर, मेरो सहारा, मलाई अन्धकारमा ज्योति दिने प्रभु चाहिँ तपाईँ हुनुहुन्छ। आउनुहोस्, हामी अझै पनि मुखहरू खोलेर भन्नेछौँ, हाम्रा हृदयहरू खोलेर भन्नेछौँ कि परमेश्वर, तपाईँ मेरो सहारा हुनुहुन्छ। येशू, हालेलुया।
मेरो परमेश्वर, मेरो सहारा, तपाईँको वचन मेरो ज्योति। मेरो परमेश्वर,
जीवन तपाईँले दिनुभएको सुन्दर उपहार हो प्रभु, अनि त्यही जीवनले हामी तपाईँको आराधना गर्दछौँ। प्रभु, तपाईँ अति नै कृपाले भरिपूर्ण प्रभु तपाईँ हुनुहुन्छ। प्रभु, हामी तपाईँको नाउँलाई धन्यको भन्दछौँ। अनि प्रभु, आज हाम्रो हृदय खोलेर प्रभु, हामी तपाईँको नाउँलाई उचाल्दछौँ। तपाईँ हाम्रो प्रभु जो महान हुनुहुँदछ, जो हाम्रो हृदयमा बास गर्नुहुँदछ, जो हाम्रो जीवनमा बास गर्नुहुँदछ, उनी प्रभु हामीलाई प्रेम गर्नुहुँदछ, उनी प्रभुले हामीलाई देख्नुहुँदछ, उनी प्रभुको महिमा, उनी प्रभुको प्रशंसा अनि उनी प्रभुको आराधना हाम्रो जीवनले हामी गर्दछौँ। कारण एकमात्र प्रभु, एकमात्र धन्यवादको योग्य प्रभु उहाँ हुनुहुँदछ। प्रभु, आज हामी तपाईँको नामलाई धन्यको भन्दछौँ, हामी तपाईँको नामलाई उचाल्दछौँ। साँच्चै नै प्रभु येशू, तपाईँको नामलाई धन्यको भन्दछौँ। साँच्चै नै परमेश्वर पिता, हामी आनन्दसित प्रभु तपाईँको वचनले भनेको जस्तै आज धर्मी जनले चाहिँ आनन्दसित परमप्रभुको भजन गाउँदछ। आज धर्मी जनले आनन्दसित परमप्रभुसँग रमाहट गर्दछ। उहाँको स्तुति गर्न चाहिँ कति आनन्दको कुरा हो, उहाँको महिमा गाउनु कति आनन्दको कुरा हो। अनि आज हाम्रो यो जीवन जुन परमेश्वरले हामीलाई दिनुभएको छ, त्यही जीवनले आज हामी परमेश्वरको आराधना गर्नेछौँ। येशू, येशू, साँच्चै नै प्रभु, तपाईँ हामीलाई डोर्याउने प्रभु, तपाईँ हामीलाई जिताउने परमेश्वर हुनुहुन्छ। हाम्रो जीवनले आज परमेश्वरको आराधना गर्नेछौँ। जीवनले आराधना गर्न चाहन्छु, जीवनले आराधना गर्न चाहन्छु, आज्ञाकारिताको बाटोमा, आज्ञाकारिताको बाटोमा, येशू तपाईँसँगै हिँड्न चाहन्छु, येशू तपाईँसँगै हिँड्न चाहन्छु, पवित्रताको यात्रामा, पवित्रताको यात्रामा, तपाईँको अँगालोमा बिस्तारै म त बढ्दैछु, तपाईँ बढ्दै बढ्दै जानुहोस्, म बढ्दै बढ्दै जानेछु। तपाईँको अँगालोमा बिस्तारै म त बढ्दैछु, तपाईँ बढ्दै बढ्दै जानुहोस्, म बढ्दै बढ्दै जानेछु। आज्ञाकारिताको बाटोमा, आज्ञाकारिताको बाटोमा, पवित्रताको यात्रामा, पवित्रताको यात्रामा। साँच्चै हामी यो समय मनन गर्नेछौँ, हाम्रो जीवनको कस्तो अवस्थामा हामी थियौँ र परमप्रभुले हामीलाई कसरी चुन्नु भएको छ, परमप्रभुले हामीलाई कसरी देख्नु भएको छ। आज संसारमा भएका ती लाखौँ करोडौँ भिडबाट चाहिँ आज उहाँले तपाईँ र मलाई चुन्नु भएको छ, उहाँको आराधना गर्नको निम्ति, उहाँको आज्ञाकारिताको बाटोमा हिँड्नको लागि, आज पवित्रताको बाटोमा हिँड्नको लागि चाहिँ आज ती लाखौँ करोडौँ अरबौँ मानिसहरूको बिचबाट परमेश्वरले तपाईँ र मलाई चुन्नु भएको छ। त्यसकारण हृदयले हामी परमेश्वरको नाउँलाई उचाल्नेछौँ। हाम्रो हृदयले हाम्रो परमेश्वरलाई हामी आदर दिनेछौँ। हामी उहाँ सँगसँगै हिँड्ने मानिसहरू भएको कारण आज उहाँको उपस्थितिलाई हामी घोषणा गर्नेछौँ। प्रभु, साँच्चै नै हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हाम्रो यो जीवनलाई प्रभु तपाईँमा नै अर्पण गर्दछौँ, कारण तपाईँले हामीलाई पहिला चुन्नुभयो। प्रभु, हामीले चुन्नुभन्दा अगाडि तपाईँले हामीलाई चुन्नुभयो। तपाईँलाई प्रेम गर्नुभन्दा अगाडि तपाईँले हामीलाई प्रेम गर्नुभयो। तपाईँलाई देख्नुभन्दा अगाडि तपाईँले हामीलाई देख्नुभयो। त्यसकारण यो जीवनले प्रभु हामी तपाईँको आराधना गर्दछौँ। हाम्रो जीवन तपाईँको त्यो पवित्र वेदीमा हामी ल्याउँदछौँ, ताकि तपाईँको पवित्रतामा हामी हिँड्न सकौँ, ताकि तपाईँको आज्ञाकारितामा हामी हिँड्न सकौँ। हाम्रो जीवनले परमेश्वर तपाईँको त्यो पवित्र नाउँको हामी घोषणा गर्दछौँ। हाम्रो जीवनले प्रभु हामी तपाईँको आराधना गर्दछौँ, कारण यो जीवन आज तपाईँले हामीलाई दिनुभएको, जुन जीवनमा हामी घमण्ड गर्दैनौँ प्रभु, तर तपाईँमा हामी धन्यवादी हुँदछौँ कि परमप्रभुले यो सुन्दर जीवन दिनुभएको छ, उहाँलाई धन्यवाद दिनको लागि। परमप्रभुले यो सुन्दर जीवन दिनुभएको छ, उहाँलाई प्रशंसा दिनको लागि। अनि प्रभु हामी तपाईँ कहाँ आउँदछौँ। साँच्चै नै परमेश्वर, हाम्रो जीवन प्रभु तपाईँमा अर्पण गर्दछौँ। जीवनले तपाईँको आराधना गर्दछौँ। येशू, जीवनले आराधना गर्न चाहन्छु, जीवनले आराधना गर्न चाहन्छु, आज्ञाकारिताको बाटोमा, आज्ञाकारिताको बाटोमा, येशू तपाईँसँगै हिँड्न चाहन्छु, येशू तपाईँसँगै हिँड्न चाहन्छु, पवित्रताको यात्रामा, पवित्रताको यात्रामा। साँच्चै नै परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हामी तपाईँ सँगसँगै हिँड्न चाहन्छौँ, कारण तपाईँ बिना हामी प्रभु अर्थहीन छौँ। तपाईँ बिना हाम्रो केही पनि अस्तित्व छैन। त्यसकारण हाम्रो जीवन जब हामी तपाईँमा अर्पण गर्दछौँ, तपाईँले हामीलाई डोर्याउनु हुँदछ, तपाईँले हामीलाई अगुवाई गर्नुहुँदछ, तपाईँ हामी सँगसँगै भएर हिँड्न रुचाउने प्रभु हुनुहुन्छ। अनि प्रभु आज हाम्रो जीवन जब हामी तपाईँमा अर्पण गर्दछौँ, हामी तपाईँ सँगसँगै हिँड्दछौँ। हाम्रो हृदय खोलिकन प्रभु तपाईँको नाउँलाई हामी उचाल्दछौँ। हाम्रो हृदय खोलिकन प्रभु आज तपाईँले जुन यात्रा तय गर्नुभएको छ त्यो यात्रामा हामी हिँड्दछौँ, कारण तपाईँले हामीलाई बोलाउनु भएको छ, तपाईँले हामीलाई बोलाउनु भएको छ। हृदय तपाईँमा अर्पण गर्दछौँ साँच्चै नै प्रभु येशू, तपाईँको बाटोमा हिँड्दछौँ प्रभु, तपाईँको बाटोमा हिँड्न सक्ने बनाउनु भएको छ प्रभु। हामी बाटो बिराएका मानिसहरूको लागि तपाईँ आफै बाटो भएर यो संसारमा आउनु भएको छ। हालेलुया। जीवन गुमाएका मानिसहरूको लागि तपाईँ आफै जीवन बनेर यो संसारमा आउनु भएको छ। अनि हाम्रो जीवन प्रभु तपाईँले नै हामीलाई दिनुभएको छ। येशू साँच्चै नै प्रभु तपाईँमा हामी रोमाहट गर्दछौँ, तपाईँको नाउँलाई हामी धन्यको भन्दछौँ, तपाईँको अभिषेकलाई हामी थाहा गर्दछौँ, तपाईँको उपस्थितिलाई हामी थाहा गर्दछौँ। तपाईँको उपस्थितिले आज हामीलाई अझै पवित्र बनाउँदछ। प्रभु तपाईँको नाउँलाई हामी धन्यको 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 भन्दछौँ। सारा हृदयले प्रभु केवल तपाईँको नाउँलाई उचाल्दछौँ, केवल तपाईँको नाउँलाई धन्यको भन्दछौँ हे परमेश्वर। हालेलुया। प्रभु आज हाम्रो जीवनबाट तपाईँ बढ्नु पर्दछ। हामी घट्दै गर्दा प्रभु तपाईँ बढ्नु पर्दछ। प्रभु हाम्रो जीवनबाट हामी तपाईँलाई उचाल्दछौँ। हाम्रो जीवनबाट प्रभु हामी तपाईँलाई माथि माथि उचाल्दछौँ, कारण तपाईँ उच्चमा विराजमान हुने परमेश्वर, सबै देवहरूभन्दा महान, सबै थोकभन्दा उच्चमा रहनुहुने प्रभु तपाईँ हुनुहुन्छ। प्रभु तपाईँको नाउँलाई धन्यको भन्दछौँ।
येशू प्रभु, हालेलुया। साँच्चै नै परमेश्वर, आजको यस बिहानी प्रभु, हामी जतिजना पनि यहाँ भेला भइकन, हाम्रो हृदयहरूलाई नम्र तुल्याइकन तपाईँको उपस्थितिमा आएका छौँ प्रभु। तपाईँको प्रेमले हामीलाई भर्नु भएको छ, तपाईँलाई धन्यवाद दिँदछौँ। आज हामी जतिजना पनि यहाँ आएका छौँ, हाम्रो जीवनलाई चाहिँ प्रभु तपाईँमा अर्पण गरेका छौँ। अनि प्रभु, तपाईँले हामीलाई अँगाल्नु भएको छ तपाईँको आज्ञाकारिताको बाटोमा हिँड्नको लागि, त्यो पवित्रताको बाटोमा हिँड्नको लागि, त्यो ज्योतिले भरिएको जीवन जिउनको लागि तपाईँले आज हामीलाई बोलावट दिनुभएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। सारा हृदयले, हाम्रो सारा समशक्तिले, हाम्रो सारा प्राणले, हाम्रो सारा आत्माले, हे परमेश्वर, हामी तपाईँकै नाउँलाई उचाल्दछौँ। एक दिन अथवा दुई दिन होइन प्रभु, तर अनन्तकालसम्म हामी तपाईँको भजन गाइरहनेछौँ, अनन्तकालसम्म तपाईँको स्तुति गाइरहनेछौँ, कारण